सो आज चाहिँ सन्डे, तपाईँलाई थाहा भएकै कुरा, आज अफ डे। सो अफ डेमा चाहिँ जहिले पनि ढिलो उठ्छ नि त होइन, तर हामीले चाहिँ आज चेरी ब्लसम हेर्न जाने भनेको थिएँ होइन, यता दुरम कि धुरम दुरम भन्ने ठाउँमा होइन, यहाँ नर्थ क्यारोलिनाको। अनि त्यहाँ जाने भनेको हामी चाँडै उठेर, तर त्यस्तै यताउता गर्दा त ढिलो भइसक्यो। सो अब ढिला नगरिकन हामी जाउँ है त। सो आज चाहिँ मसँग यहाँ हुनुहुन्छ मिस्टर रोका। Say hi.
Hi, hi, hi.
हुन्छ हाम्रो मिस्टर रोकाजी जुत्ता लिएर जानुपर्छ। मेरो चस्मा छोडिदिनु भए।
सबै कुरो बोक्न सक्छु मैले।
बोक्नु पर्यो नि। सो कपडामा लाग्यो ल त फेरि जुत्ता मैलो भएर फेरि। कस्तो राम्रो छ है आज वेदर। वा, आज त यस्तो राम्रो छ वेदर। मेरो यहाँ टुलिपहरू फुलिरहेछ। सो मेरो जुत्ता आज हावा आइरहेछ। पोर्चमा भएको फ्लावरले चाहिँ स्प्रिङ भाइब्स ल्याएछ। अब नजिकबाट खिचेको त अलिक कस्तो घाम पऱ्यो। ढोका खोलिदिनु पर्छ नि तपाईँ मलाई। मैले त खोल्ने रहेछ। Let's go बुढो, let's go, let's go. So अब हामी चाहिँ हिँडेको।
म त त्यो
त्यस्तो छ क्रिकेट मेरो बुढोको गाडीमा। यस्तो राम्रो दिन छ आज।
चस्मा लाने भन्दा
फाइनली हामी बुढाबुढी चाहिँ
एक्सप्लोर चाहिँ यस्तै गर्नु।
आफ्टर लङ टाइम यसरी जाँदैछौँ।
After long time. ए, पहिला कि मेरो गाडी $30मा भरिन्थ्यो, अहिले $40।
है, ग्यासको भाउ हेर त त्यहाँ हेर्नु न ग्यासको भाउ। Oh my God, 372.
होइन तिमीलाई चाहन्थे जुनी जुनी भरिलाई।
आयो,
राम्रोसँग गाउँछु ल।
A few moments later.
नचाहेको होइन तिमीलाई चाहन्थे जुनी जुनी भरिलाई। यस्तो गीत गाउन मन लाग्छ कि गर्नु, स्वर छैन, नाच्न मन लाग्छ, नाच्ने हड्डी हल्लिन्न। बिजोग छ।
आयो आयो, मेरो बुढोको जिन्दगी बिचरा। कस्तो टल्केको, कस्तो राम्रो देखेको मेरो यहाँ।
नचाहे, give me your hand, baby.
आज चाहिँ हामी आउटलेटमा आएको सपिङ गर्नलाई। Let's go बुढो। सो हामी चाहिँ यहाँ पान्डोरामा जान्छौँ। काकीको birthday gift, late birthday gift होइन त, होइन, लेट बर्थडे गिफ्ट लिनलाई। अनि त्यसपछि मेरो यो पनि मैलो भयो पुरानो, 5 वर्ष 6 वर्ष, त्यही भएर यो पनि क्लिन गर्ने। हामीले चाहिँ यो गिफ्ट किनिसक्यौँ। अनि अब यहाँ मेरो बुढो जुत्ता किन्ने रे भलिबल खेल्नलाई। हामी चाहिँ यहाँ किनेर फर्किसक्यो।
हावा चाहिँ आएन।
भएको भन्दा चाहिँ कति खिचेर बसेको फेरि। हामी चाहिँ यहाँ आउटलेटबाट निस्क्यौँ। अब हामी चाहिँ ड्युक गार्डन, के भन्छ त्यसलाई, सारा कि गार्डन भन्छ होइन, उता दुरममा जापानिज गार्डन पनि भन्छ, त्यहाँ जान लागेको। अनि त्यहाँ जानुभन्दा अगाडि हामी चाहिँ यहाँ केही खानेकुरा लिन्छौँ, अनि त्यसपछि हामी जान्छौँ।
चाहिँ फाइनली दुरमको के हो यो गार्डनमा आइपुग्यो। अब जाउँ है त।
ठिक छ क्या वेदर चाहिँ।
वेदर अब यहाँबाट कहाँ जाने हो त? ए पर छ क्या नि? ओ यहाँ रहेछ नि त इन्फर्मेसन। हामी कहाँ जाने न हेरौँ न त।
నీ పేరు నేను పెడదామంటే నెంబర్ ప్లేట్.
यस्तो दामी दामी दामी।
पानी त फोहोर रहेछ है, पानी त फोहोर रहेछ क्या।
यताबाट जाने होला अहिले हामी चाहिँ होइन।
यसरी हान्ने यताबाट जाने कि।
अहिले चाहिँ यहाँनिर फोटो खिच्ने यहाँ जापानको जापानिज त्यो जापानिज हाउसहरू यतातिर जान्छौँ हामी चाहिँ।
मान्छे कति धेरै यार।
कस्तो राम्रो देख्छ त, एकदम राम्रो वेदर छ अनि एकदम राम्रो भ्यू पनि। यो चाइनिज गुलाब जस्तो नि, यता हेर्नै कस्तो दामी रहेछ नि। यो चाहिँ वाटरफल रहेछ क्या नि, अहिले चाहिँ क्लोज भइरहेको रहेछ, कन्स्ट्रक्सन चलिरहेको छ। त्यो माथिबाट कुन चाहिँ फोटो बनाउँछु? अब तपाईँलाई म जापान लिएर जान्छु। यहाँ फोटो खिचिदिनु न एउटा है, फोटो खिचिदिनुहुन्छ? फोटो खिचिदिनु है। हाउस चाहिँ पुरा यहाँको देख्यो नि त, जापानिज टी हाउस रहेछ यहाँ, तर यो चाहिँ 3 PM close हुने रहेछ। कस्तो राम्रो हेर्नु बुढो भित्र
यस्तो रहेछ।
यस्तो छ जापानमा टी हाउस रे, चिया खाने घर।
ल यता पनि जानुपर्छ। यस्तो राउन्ड हान्नु पर्ने
कस्तो राम्रो है गार्डन। यताबाट जाने कि उता माथिबाट जाने? उता माथिबाट जाउँ है।
माथिबाट जानु।
यो फुल कस्तो राम्रो देखेको बुढो। वा जापानको कस्तो फिल भयो त बुढो? जापानको भ्लगहरू हेऱ्यो भने यस्तै देख्छ नि त नि। कति धेरै रहेछ त बुढो घर त भित्र है। Tea house चाहिँ रेस्टरुम हो। रेस्टरुमहरू चाहिँ बुढो, रेस्टरुम पनि पुरै जापानिज स्टाइलको होला। खतरा देखि फुल सिउरेको।
त्यहाँ बस्ने बसिरहेको छ।
उता ढुङ्गामा बसेर फोटो खिचौँ न। कस्तो राम्रो होइन बुढो, यस्तोमा नि हेर्न, यस्तो के पुरै। हेर्नु त, यो त के हो, यो त काठ होइन? हेर्न, यो काठ राखेर पुरा। अघि हामी त्यताबाट आएको होला। यति नै थाकिसक्यो तपाईँ? त्यो भर्याङ कस्तो दामी देखेको हेर्न त्यो उसले के बुढो। हामी चाहिँ अहिले जापानमा छौँ। जापान जाने सपना पुरा नभए पनि अहिलेको लागि चाहिँ। टुलिप त टन्नै यही छ त है। तर त्यो हामी सन्डे जाने भनेको चाहिँ टुलिप बारी हो क्या। वा, कस्तो दामी देखेको नि बुढो टुलिप त। कस्तो राम्रो के टुलिप होइन। आउनु जाऊँ, तपाईँहरूलाई पनि देखाउँछु। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ। उता जाउँ, माथि जाउँ है। उतातिर पनि देखाउनु त बुढो, हेर्नु त कति राम्रो राम्रो। हेर्नु त। क्याबेज पनि छ। यो क्याबेज के हो यो? क्याबेज हो? यो कति राम्रो हेर्नु न बुढो है। यो कति राम्रो हेर्नु बुढो। यो त पत्तै छैन।
मेरो बुढो चाहिँ गर्मीले थाकेर।
यता हेर त।
यहाँ चाहिँ फोटोसुटहरू भइरहेछ, यता मान्छे घुमिरहेछ, अनि हामी बुढाबुढी चाहिँ यहाँ चिलमा बसिरहेछौँ।
छ। चिल चिल।
चिलमा। अब हामी उठ्छौँ अनि उता अलिकति गार्डन घुम्छौँ अनि भोक लागिसक्यो किनकि 6 बजिसक्यो।
अनि उठ्छौँ अनि जान्छौँ।
नेपालको जस्तै है पानी खसेको
दामी रहेछ यार।
रेस्टुरेन्ट हो यो
टक्कै यस्तै बनायो, रेस्टुरेन्ट बनाइदिएँ होइन, घुम्ने बनाइदिए, दामी हो।
जङ्गलको।
म यस्तै पार्क बनाइदिन्छु म नेपालमा गएर भने। टक्क
मेरो बुढोको गफ नसुन्नु है तपाईँहरू, मेरो बुढोको गफ गफै हो।
यस्तै टुलिप लगाएर टक्क फुल लगाएर।
हामी चाहिँ मोटो भएर हिँड्न नसकेको अवस्था, यति जब पार्क हिँड्दा पनि टक्क गरिसक्यौँ। अब हामी चाहिँ फाउन्टेन जान्छौँ। कस्तो राम्रो न बुढो यो फुल, चाइनिज गुलाब हो नि यहाँ हाम्रो घरमा चितवनमा यस्तै छ नि। यस्तोहरू गर्दाखेरि चाहिँ जुम गर्नु कि जुम के गर्नु, बुढो क्यामेरा किन्ने नजान्ने भएपछि किन्छौँ नि। अब हामी चाहिँ फाउन्टेन जान्छौँ। माथि जाउँ हामी।
ल।
चेरी ब्लसम हेर्न आएको, चेरी ब्लसम त ए सबै खसेर सकिसकेको छ, सबै खसिसकेको छ। ब्याड लक, यसैको लागि आएको भनेर क्या। यसैको लागि आइसकेको सबै झरिसक्यो। हेर्नु त, देखाउनु त। के गर्नु, सबै झरिसकेछ है। सो हाम्रो आजको गार्डन घुमघाम चाहिँ यहीँ सकिएको छ। अब हामी चाहिँ निस्किन लागेको, सबै झरिसक्यो त, सबै झरेर केही छैन। के अरे फेरि भन्नु त,
पेट ढल्काउँदै हिँड्ने होला नि त त्यसपछि त।
ऊ त्यो रहेछ नि त ब्रिज कस्तो राम्रो है काठको। हामी चाहिँ सब घुमेर भ्यायो, कति ठाउँमा चाहिँ हामी गएनौँ। अब हामी चाहिँ निस्किन लागेको। कस्तो राम्रो है बुढो यो।
नजिक पनि भएन।
हामी चाहिँ यहाँ एउटा रेस्टुरेन्ट एकदम राम्रो रहेछ, चाइनिज गएको, एकदम बिजी, नो पार्किङ। त्यही फेरि हामी अर्को हङकङ स्टाइलको चाइनिज रेस्टुरेन्टमा जाँदैछौँ। हामी चाहिँ फाइनली आइपुग्यो यहाँ हङकङ चाइनिज रेस्टुरेन्टमा। के भन्छ अरे, भोकले तिन नेत्र बोलिसक्यो। अब हामी भित्र जान्छ, के के खान्छ देखाउँछ है तपाईँहरूलाई। सो यहाँ चाहिँ यस्तो छ, चाइनिज अक्षरमा लेखेको छ,
जापानिज कि चाइनिज?
चाइनिज हो त्यो। Thank you. यो चाहिँ टिपिकल छ जस्तो छ है यो। कस्तो लाग्दैन यहाँ।
त्यो गर्छु मैले है।
हुँ?
त्यही सुप नखाने यार।
Are you happy?
भोक लाग्यो क्या। ह्याप्पी तर भोक लाग्यो। I'm too hungry.
हामी चाहिँ यहाँ हङकङ चाइनिज रेस्टुरेन्ट। हामीले के के मगाएर भनिदिनु त बुढो? सास आयो सास। हामीले चाहिँ यत्रो खाएर सक्यो। फुल भयो बुढो? फुल भयो? ओ, रातै पर्न लागेछ। हामी चाहिँ फाइनली खाना खाएर निस्क्यौँ। कस्तो भयो बुढो? टिपिकल चाइनिज खाना खायो हङकङको?
टिपिकल रहेछ। लुक्स वाइज चाहिँ राम्रो ठिकै हो। मेरो बुढीलाई चाहिँ पुरा कलर सलर हालेको चिटिक्क राम्रो देख्न चाहिन्छ नि त।
खाना पनि चिटिक्क चाहिन्छ।
त्यहाँ चाहिँ त्यही हो।
चाहिँ अब घर जाँदैछौँ। खाइपी गऱ्यो। मेरो बुढोको गाडीको सिसा कति फोहोर हो, फुर्सद छैन यो मान्छेलाई। भनेको पुसिहाले झन् फोहोर। अनि जय जाऊ ए धेरै नसताऊ।
साँझले जुन पर्खिरहे पर्खिरहँ।
हामी चाहिँ फाइनली घर आइपुग्यो आज डुलेर। हामी चाहिँ फाइनली घर आइपुगेको अवस्था। We are so tired. अनि आज सन्डे एकदम रमाइलो भयो होइन। अनि अब फ्रेस हुने अनि घरतिर नेपालतिर फोन गरेर बोल्ने। सो अनि हाम्रो भिडियो हेरिदिनु होला, अनि राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला है। Thank you, bye.